सधैँभरि मायाकै तिर्सना, हेर्न हुन्छ सम्झना बिर्सना, यो मायाको चिनो सँगालेर आफै राख्नु बिर्सेर कसैलाई नदिनु। मेरो बुवाको सपना चाहिँ के थियो भने छोरी मास्टर्नी होस्, धेरै पढोस् अनि मास्टर्नी भएर सबैले मिस नमस्कार भनोस्, त्यो खालको मेरो बुवाको चाहना थियो। घरिघरि म्यासेज गरेर हैरान गर्ने अनि अनलाइन देख्नै नहुने फोन गर्ने त्यो खालको हुन्छ नि त। त्यो भएर चाहिँ ब्लकै गर्नुपर्ने अवस्था पनि आउँछ कतिपय अवस्था।
अहिलेसम्म कतिजना जतिले ब्लक गर्नुभयो?
सीमा छैन हौ, गऱ्यो होला हौ, 1000भन्दा माथिलाई ब्लक गरिसक्यो होला हौ मैले त। यहाँ यी देखेन, यी 24 वर्ष केटो यहाँ छ भनेर होइन, पुरा यस्तो कोट हल्लाएर आउनुभयो क्या। लास्टमा त त्यो उहाँसँगबाट भागेर आउनै मुस्किल परेको के। त्यही काले नै मन पर्यो मलाई पहिलो भेटमा, आमा गर्थिन् घाँस दाउरा, म चाहिँ इन्टरनेटमा बस्थेँ, म चाहिँ इन्टरनेटमा। बाजे के त बे गर्ने त तपाईँ र म भनेको गर्ने भन्नुभयो। अनि के भन्नुभयो उहाँले माइकमा आएर भने, कान्छी तिमी क्याम्पस जाऊ, जेठी र माइलीले घरमा काम गर्छ होइन, घरकी कान्छीलाई के अरे कान्छीलाई माइली बनाइदिन्छु, तिमी जाने हो, मजाले पाल्छु, पेन्सन पट्टा लिन आएको आज, ल 3 भाग लगाइदिन्छु भन्छन् बा बुढा त। खाजा खान नसकेको दृश्य पनि छ। खाना खान नसकेर 15 रुपियाँ पर्थ्यो त्यो बेलामा चाउचाउ होइन, 15 रुपियाँको चाउचाउ किनेर खाएको पनि दिनहरू छन्। कतिपय अवस्थामा चिया मात्र खाएर सुतेको दिनहरू पनि छ। पहिले भन्थ्यो मुटुमै थियो, नयाँ भेट्यो पुरानो बिर्सियो, गुड्ने रेल उड्ने रकेट, निष्ठुरीलाई मैले नि भुलिदिन्थेँ, उसले झैँ भुल्न सके त।
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्द नमस्कार। PNP खबर.com को official YouTube channel PNP media private limited हेरेर बसिरहनु भएको यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, PNP media private limited मार्फत यहाँहरूसम्म चाहिँ हामी विभिन्न फरक फरक व्यक्तित्वसँगको कुराकानी, फरक फरक व्यक्तित्वसँगको भलाकुसारी यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। आज पनि मसँग त्यस्तै चिर परिचित लोकदोहोरी गायिका शर्मिला श्रेष्ठ हुनुहुन्छ र उहाँसँगको भलाकुसारी, उहाँसँगको कुराकानी यहाँहरूमाझ देखाउने क्रममा छौँ हामी र उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
हस्, धन्यवाद, नमस्कार। तमाम आदरणीय लोकपारखी मित्रहरू जो जहाँ बसेर हामीलाई हेरिरहनु भएको छ सम्पूर्णलाई म शर्मिला श्रेष्ठको तर्फबाट नमस्कार गर्न चाहेँ।
के गर्दै हुनुहुन्छ आजकल, के कस्तो रहेको छ व्यस्तता?
आजभोलिको दिनहरू यस्तै गीत सङ्गीतमै बितिरहेका छन्।
गीत सङ्गीत क्षेत्रमा भनौँ न, यो साङ्गीतिक क्षेत्रमा लोकदोहोरी गायिका भनेर चिनिनु भएको छ, लोकदोहोरी गायिका भनेर भन्छ। आफूले आफूलाई भन्नुपर्दाखेरि चाहिँ कसरी प्रस्ट्याउन चाहनुहुन्छ, कसरी चाहिँ चिनाउन चाहनुहुन्छ?
म चाहिँ लोकदोहोरी गायिका, लोकगीत सङ्गीतमा आफ्नो देशमा केही गरौँ भनेर लागिरहेको छु। मलाई सबैले एउटा सफल कलाकार भनेर चिनिदियोस् जस्तो मनमा लाग्छ। त्यही धारणा बोकेर अगाडि लागिरहेको छु। नेपाली लोकगीत सङ्गीतमा लागिरहेको छु अहिलेसम्म।
विगत कति वर्षदेखि तपाईँ यो साङ्गीतिक क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा चाहिँ लागिरहनु भएको छ?
भइसक्यो औपचारिक रूपमा अब गीतै गाउँछु भनेर सबै कुरा छोडेर लागेको चाहिँ 7 वर्ष भइसक्यो।
सबै कुरा छोडेर भन्नाले के के छोड्नु भयो?
जागिर थियो सरकारी, त्यो पनि छोडेँ। अनि त्यसपछि अब हुन्छ नि घर गृहस्थी घर व्यवहार हुन्छ नि, त्योतिर नलागेर गीत गाउनेतिर मात्र लागिरहेको छु। विशेष गरी मलाई आम दर्शकले चाहिँ स्टेजमा देख्नुहुन्छ, म स्टेजमा चाहिँ कार्यक्रमहरूमा बेसी हिँड्छु।
अहिलेसम्म कति जति गीतहरू गाउनुभयो?
मैले 30 नम्बरको गीत रेकर्ड गरेँ केही समय अगाडि मात्र।
PNP media हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई कार्यक्रम सुरुवातमा एउटा मिठो गीत गुनगुनाइदिनुहोस् न।
हुन्छ, मैले धेरैवटा गीतहरू गाउने अवसर पाएँ। त्यसमध्ये फेसबुकको पनि एउटा गीत गाएको छु। फेसबुकलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ भन्ने त्यही सुनाउन चाहन्छु म अहिले। त्यही काले नै मन पर्यो मलाई पहिलो भेटमा, त्यही काले नै मन पर्यो मलाई पहिलो भेटमा, आमा गर्थिन् घाँस दाउरा, म चाहिँ इन्टरनेटमा बस्थेँ, म चाहिँ इन्टरनेटमा। इन्टरनेटले हो के गर्यो गर्यो, फेसबुकैमा भेटेर लपर्यो, कालेसँग फेसबुकमै लभ पर्यो, यस्तो गीत नै गाएको छु।
इन्टरनेट सम्बन्धी गाउनु भएको छ, फेसबुकमा कालेसँग लभ पऱ्यो भन्ने गीत गाउनु भएको छ। वास्तविक जीवनमा चाहिँ कुनै त्यस्तो कालेसँग चाहिँ फेसबुक मार्फत भनौँ अन्य कुनै मार्फत त्यस्तो लभ परेको छ कि छैन तपाईँ?
यो गीतको लय शब्द सृजना चाहिँ आदरणीय दाजु, जसले मलाई लोकगीत सङ्गीतमा ल्याउनु भयो, राजु तामाङ दाजु, उहाँले गर्नुभएको हो। शब्द सङ्गीत चाहिँ उहाँले बनाउनु भएको हो। खासै मैले गाएको मात्र हो। त्यस्तो फेसबुकमा अहिलेसम्म लभ पर्ने अवस्था आएको छैन। लभ पार्न चाहिँ धेरै आउँछन् होइन, लभ परेको छैन।
ए लभ पार्ने चाहिँ धेरै आउनुहुन्छ तर लभ चाहिँ परेको छैन।
हो, धेरै आउनु भएको थियो तर लभ परेको छैन।
यो उमेरसम्म पनि लभ गरौँ गरौँ लागेन?
लभ त धेरैसँग पर्यो नि, तर घरबार जोड्ने खालको लभ होइन क्या। यो लभ भनेको पनि धेरै तरिकाको हुन्छ नि, यहाँलाई पनि थाहा छ होइन। साथीभाइलाई गर्ने लभ छुट्टै प्रकारको हुन्छ, दाजुभाइ दिदीबहिनीलाई गर्ने लभ छुट्टै प्रकारको हुन्छ, आमा बाउलाई गर्ने लभ छुट्टै प्रकारको हुन्छ, जीवनसाथीलाई गर्ने खालको लभ चाहिँ परेको छैन भन्न खोजेको क्या।
जीवनसाथीलाई पर्ने खालको जीवनसाथी बनाउने खालको लभ चाहिँ अहिलेसम्म परेको छैन भनेपछि जीवनसाथीकै खोजीमा हुनुहुन्छ तपाईँ?
जीवनसाथीको खोजीमा अब यस्तै यस्तै भन्नु पऱ्यो।
ओके, फेसबुकतिर के कस्तो मेसेजहरू आउने गर्छन्, के कस्तो के कति प्रपोजहरू आउने गर्छन् तपाईँलाई?
अबै पर्पोज त कुरै नगरौँ, हेर्नुहोस् त्यो धेरै मान्छेलाई ब्लक गरिसकेँ मैले।
प्रपोज धेरै आएको कारणले गर्दाखेरि कि
हो, चिन्दै नचिनेको मान्छे हुन्छ, अब अरू कुरै हुन्न, सिधै I love यूबाट सुरु गर्छन् हौ, I miss यूबाट सुरु गर्छन् भने।
सिधै I love you भन्छ? I miss you भनेर सम्झिनु त धेरै राम्रो कुरा हो नि होइन?
त्यो त राम्रो हो होइन। अब यो I love you I miss you भन्दा भन्दा के के भन्ला भन्ला भन्ने पनि डर क्या।
त्यो कारणले गर्दाखेरि चाहिँ ब्लकै गरिदिनु।
हो, ब्लकै गर्नुपर्ने खालको, जस्तो भनौँ घरिघरि म्यासेज गरेर हैरान गर्ने अनि अनलाइन देख्नै नहुने फोन गर्ने त्यो खालको हुन्छ नि त। त्यो भएर चाहिँ ब्लकै गर्नुपर्ने अवस्था पनि आउँछ कतिपय अवस्था।
अहिलेसम्म कतिजना जतिले ब्लक गर्नुभयो?
सीमा छैन हौ, गऱ्यो होला हौ, 1000भन्दा माथिलाई ब्लक गरिसक्यो होला हौ मैले त।
हजारभन्दा माथि नै ब्लक गरिसक्यो।
अँ, एकदम तनाव दिन्छन्।
वास्तवमा शर्मिलाजीलाई चाहिँ मनपर्ने, शर्मिलाजीको मन खाने भनौँ न, हजुरले चाहिँ मन पराउने कस्तो खालको चाहिँ जीवनसाथी भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
मेरो जीवनसाथी एकदमै, अब म विशेष गरेर गीत सङ्गीतमा हिँड्नुपर्छ, धेरै बाहिर बाहिर जानुपर्ने हुन्छ घर छोडेर होइन। गीत सङ्गीतलाई बुझ्ने खालको स्टेजमा जानुपर्छ, प्रस्तुति दिनुपर्छ, कलाकारको लाइफ यो खाले हो भनेर बुझिदिने, कार्यक्रममा जाऊ भन्ने होइन, गीत रेकर्डिङ होला जाऊ भन्ने त्यो खाले चाहिँ हुनुपर्छ।
विशेष गरी तपाईँलाई गीत गाउँदाखेरि स्टेज पर्फर्मेन्स चाहिँ बढी लाग्छ कि मनपर्छ कि अथवा रेकर्डिङ स्टुडियोमा गाउँदाखेरि चाहिँ बढी मनपर्छ? कुन चाहिँ राम्रो लाग्छ तपाईँलाई?
मलाई त स्टेजमा रमाइलो लाग्छ। म सुरुवातदेखि स्टेजमा आएको हो होइन। मैले औपचारिक रूपमा गीत गाउनुभन्दा अगाडि नै, एल्बम रेकर्ड गर्नुभन्दा अगाडि नै म स्टेजमा लाइभ म्युजिकहरूमा, लाइभ इन्स्ट्रुमेन्टमा चाहिँ गीत गाउने कलाकार हो। त्यो हिसाबले चाहिँ मलाई एकदमै स्टेजमै मजा लाग्छ, त्यहाँ सबै भन्न पाइन्छ।
सबै दर्शकहरूको अगाडि सबै भन्न पाइन्छ, सबै कुराहरू खुलेर गर्न पाइन्छ।
हो हो, किनभने सबैको मनभित्र एउटा एउटा पिर व्यथा वेदना हुन्छ। त्यो पिर व्यथा वेदना भुलाउनको लागि मान्छेहरू कार्यक्रम हेर्न आउँछन्, उहाँहरूलाई हल्ला हँसाइदियो होइन, केही कुरा गरिदियो, ओहो तपाईँ त कति राम्रो हुनुहुन्छ, झिल्के हुनुहुन्छ भनिदियो, कति खुसी हुन्छन् होइन। ओहो बुढाबा तपाईँ त यो उमेरमा नि कति झिल्के हो, कति ह्यान्डसम भनिदियो। यसो बुढी मान्छे देख्यो भने सासु आमा के छ खबर भनिदियो, मक्ख पर्नुहुन्छ, मक्ख परेर हाँस्नुहुन्छ होइन। उसो भएर स्टेजमा रमाइलो।
भनेपछि स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ दर्शकहरू आउँदाखेरि चाहिँ सबैलाई मक्ख बनाइदिनुहुन्छ,
मक्ख भन्नाले रमाइलो गर्छु म, हो रमाइलो गर्छु।
त्यस रमाइलो गर्नु। स्टेज पर्फर्मेन्स गर्दाखेरि विशेष गरी तपाईँ कस्तो किसिमको गीत चाहिँ गाउनुहुन्छ, गाउन रुचाउनुहुन्छ?
विशेष गरी त माया पिरतीकै जान्छ गीतहरू। त्यो अब विशेष गरेर मैले मेरो एउटा गीत छ ह्यान्डसम पोइ, यो ह्यान्डसम पोइ पनि गाउँछु। यो चाहिँ झिल्के झिल्के ठिटाहरूको लागि है भनेर गाउँछु। बुढा बा आमाहरूलाई हुने गीत पनि छन्, ती पनि गाउँछु होइन। यस्तै हुन्छ, समय परिस्थिति अनुसार हुन्छ। लोकगीतमा चाहिँ यही गाउँछु भन्ने नै हुँदैन क्या। जस्तो अब तपाईँ देखेँ, तपाईँको चाहिँ कोठी मन पऱ्यो, तपाईँको आँखा मन पऱ्यो, नाक मन पऱ्यो, ओहो कति राम्रो हाँसो होइन, कति राम्रो दाँत, यसै गरेर सुरु गर्ने हो। खाजा खानुभयो कि भन, के छ खबर होइन, यस्तै त हुने हो नि तोरीमा।
भनेपछि विशेष गरी स्टेज प्रोग्रामहरूमा चाहिँ झिल्केहरू बढी देख्नुहुन्छ कि बुढाबा बुढी आमाहरू बढी देख्नुहुन्छ कि के छ? कसको चाहिँ कति चाहिँ आकर्षित भनौँ न, कसले चाहिँ आकर्षण पार्छ?
सबै खालेलाई समेट्छु म।
बुढा बाआमालाई पनि छोड्दिनँ म होइन। उहाँलाई दाँत फुक्ल्या रहेछ भनेर हुन्छ कि, गिजा मात्र रहेछ तपाईँको भनेर हुन्छ कि, सेतै दारी फुल्या रहेछ भनेर हुन्छ कि, अथवा के भनेर हुन्छ, उहाँहरूलाई पनि मक्ख पारिरहेको हुन्छु गीतमा होइन। सबै खाले आउनुहुन्छ, सबै खालेले रुचाउनुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई समेट्ने खालको गाउँछु म।
भनेपछि स्टेज तताउन चाहिँ तपाईँलाई एकदमै जोस जागेर आउँछ भनौँ न।
जोस जाँगर भन्दा पनि मलाई के लाग्छ भने एउटा आयोजकले विश्वास गरेर हामीलाई जब स्टेजमा बोलाउनुहुन्छ उहाँहरूको चाहिँ मनोभावना बुझेर हामीले गीत गाउनु पर्ने हुन्छ र आयोजकलाई मात्र होइन, हामीले आउने दर्शकले के चाहिरहेछ त्यो पनि बुझ्नुपर्छ। त्यसै गरेर गर्ने गरेको छु।
गीत गाउने क्रममा चाहिँ गीत गाउँदा गाउँदै रमाइलो दिने क्रममा कुनै झिल्कीहरू चाहिँ स्टेजै चढेर माथि आएको त्यस्तो क्षणहरू छ कि छैन?
आबुई छ नि। तपाईँको मलाई लाने आँट भएको कोही छ हात उठाउनुहोस् भनेको होइन, अनि गुटुङ टुङ टुङ छ छ भने, अनि कोही त यो गीत हो यस्तो यस्तो भइरहन्छ भन्ने खालको हुन्छ। अनि एउटा केटाले चाहिँ साँच्चीकै हो भन्ठान्नु भएछ होइन, यहाँ यी देखेन यी 24 वर्ष केटो यहाँ छ भनेर होइन, पुरा यस्तो कोट हल्लाएर आउनुभयो के। लास्टमा त त्यो उहाँसँगबाट भागेर आउनै मुस्किल परेको के, उहाँ त अब पुरा लाने सुरले पुरा स्टेजमै आएर बस्नुभयो के। त्यो भएको छ एउटा होइन। अनि अर्को पनि भएको छ कि एउटा धादिङको बिच बजारमा, धादिङ बेसीको बिच बजारमा चाहिँ कार्यक्रम भएको थियो एउटा कार्यक्रम। अनि गएको, उहाँ चाहिँ 87 वर्षे बुवा हुनुहुँदो रहेछ के, 87 वर्षे बुवा हुनुहुँदो रहेछ। उहाँको घरमा दुईटी श्रीमती हुनुहुँदो रहेछ। अनि गीत गाउँदा गाउँदै नाच्नु भयो आएर। अनि मैले कस्तो राम्रो बाजे त होइन, बुढो पहिलाई कसरी रिजाउने, मोही खाँदा नि दारीले बिजाउने भनेर यसरी दारी सुमसुमाइदिएको होइन। बुढा मक्ख परेर आउनुभयो क्या स्टेजमा। आएपछि बुढा मान्छे सबैले रेस्पेक्ट गरे, कुर्सीमा राखे, नाच्नुभयो एकछिन। अनि पछि बाजे के त बे गर्ने त तपाईँ र म भनेको गर्ने भन्नुभयो। अनि के भन्नुभयो उहाँले माइकमा आएर भने, कान्छी तिमी क्याम्पस जाऊ, जेठी र माइलीले घरमा काम गर्छ होइन, घरकी कान्छीलाई के अरे कान्छीलाई माइली बनाइदिन्छु, तिमी जाने हो, मजाले पाल्छु, पेन्सन पट्टा लिन आएको आज, ल 3 भाग लगाइदिन्छु भन्छन् भयो बुढा त। बेलुका भइसक्यो, जाँदैन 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 होइन। अनि लास्टमा त सिप नलाएर म स्टेजको पछाडिबाट कलाकार साथीहरूकै सहयोगमा चाहिँ अनि भागेको के बस्ने ठाउँसम्म, त्यस्तो पनि भएको छ।
यसरी आउँदाखेरि चाहिँ अलिकति आफूलाई चाहिँ कस्तो फिलिङ्स भयो मनमा?
अब कस्तो भयो भने ओहो मेरो गीतले प्रभाव पर्यो भन्ने पनि लाग्यो एकतर्फ होइन, एकतर्फ चाहिँ हेत्तेरिका यसो नभन्नुपर्ने रहेछ भन्ने पनि लाग्यो। जस्तो 24 वर्षको केटालाई त अरूले सम्झाएपछि मान्नुभयो, तर बुढा बुवा चाहिँ मान्नै भएन। उहाँ चाहिँ धेरै गाउँबाट आउनु भएको रहेछ धादिङमा होइन, पेन्सन लिन आउनु भएको रहेछ, तैपनि कुरेर बस्नुभयो कि साँझसम्म बस्नुभयो। बरा उहाँ बेलुका कहाँ जानुभयो होला, मलाई त्यो चाहिँ पिर लाग्यो के।
गीत गाउने क्रममा त्यस्ता व्यक्तिहरू धेरै नै हुन्छन्, धेरै नै आउँछन्। त्यो चाहिँ के लाग्छ तपाईँले एउटा आफूले प्रस्तुत आफ्नो प्रस्तुतिको कस्तो किसिमको प्रभाव पर्यो जस्तो लाग्छ?
अब त्यो मेरो प्रस्तुति मन परेर उहाँहरू आउनुभयो। कतिले चाहिँ अब पहिला पहिला मेला पर्वमा जाँदाखेरि, जात्रामा जाँदाखेरि केटीलाई मन पराएर ल्याउने खालको गीत गाउँदा गाउँदा ल्याउने चलन हुन्छ नि, अब त्यो चलन भन्ठानेर त्यो बुढा बुवा चाहिँ आउनु भएको हो कि जस्तो लाग्छ। अनि कहिलेकाहीँ दुःख लाग्छ, तर वास्तवमा गीत मन परेर नै हो त्यसरी झ्याम्मिएर आउनु भएको।
ओके, पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई अर्को एउटा गीत सुनाइदिनुहोस्।
अर्को चाहिँ म सुनाउँछु, कुन सुनाउँछु भने एउटा ह्यान्डसम पोइ सुनाउँछु। यो चाहिँ शब्द सृजना गर्नुभएको छ विनोद बन्जाराजीले, लय सृजना गर्नुभएको छ गायक सङ्गीतकार एरेन्जर दिनेश लामाजीले। यो सुनाउन चाहन्छु म। शिव शङ्कर भोला के चाहिँ भएको होला, शिव शङ्कर भोला के भएको होला, शिव शङ्कर भोला के भएको होला, कतै पनि पाइन मैले मलाई भन्ने कोही, कतै पनि पाइन मैले मलाई भन्ने कोही, अरूलाई रोजी रोजी मै मोरीलाई खोइ, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसम पोइ, मलाई नि जुराइदेऊ शिव एउटा ह्यान्डसम पोइ।
यो विशेष गरी तिज विशेष गीत थियो।
हो।
भनेपछि एउटा ह्यान्डसम पोइकै खोजीमा हुनुहुन्छ हाम्रो लोकदोहोरी गायिका शर्मिला श्रेष्ठ, अहिले त्यही नै भनौँ,
गीतमा त्यही भनिया छ।
त्यही भनेको छ, वास्तवमा पनि त्यही नै हो।
त्यस्तै त्यस्तै।
एउटा स्टेज प्रोग्रामको चाहिँ एउटा प्रश्न के जोड्न चाहेँ भने मैले जति पनि अहिले स्टेज प्रोग्रामहरूमा चाहिँ गीत गाइन्छ, एउटा त्यसमा सकारात्मक पक्ष त छँदैछ, कतिपय अवस्थामा चाहिँ नकारात्मक पनि देखिन्छ।
कति आफूले आफ्नो प्रस्तुतिकरणले गर्दाखेरि चाहिँ त्यहाँ एउटा उच्छृङ्खल मचिने त्यस्तो माहौल पनि देखिन्छ, त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ, त्यसलाई चाहिँ कसरी भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ त्यो विषयमा?
अब आफूले प्रस्तुति कसरी दिने हो, आफ्नो जो आउनु भएको छ कार्यक्रम हेर्नलाई त्यो दर्शक दीर्घ कस्तो हुनुहुन्छ त्यो अनुसार हुन्छ। आफूले मिलाएर मिलाएर दिनुपर्छ होइन। सबै कुरा सकारात्मक नै हुन्छ, सकारात्मक सोच्नुपर्छ, सकारात्मक तरिकाले दियो भने सकारात्मक नै हुन्छ। मेरो चाहिँ अहिलेसम्म त्यसरी नराम्रै भयो, यो चाहिँ भएन, छाडा भयो, श्रृङ्खल भयो भन्ने खालको आएको छैन। तर वास्तवमा नेपाली लोकगीत सङ्गीत भनेको वास्तविक जीवनको कथा, वास्तविक चाहिँ दिनचर्याको कथा जस्ताको तस्तै टपक्क टिपेर ल्याएर शब्द समायोजन गरेर ट्याक्क राखिदिने कुरा हो के। त्यसैले यो चाहिँ वास्तविक जीवनकै कुरा आउँछ यसमा।
त्यो कुराहरूमा चाहिँ जस्तो आफूले चाहिँ त्यसलाई सकारात्मक हिसाबले प्रस्तुति दिए जस्तो लाग्छ तपाईँलाई?
हो, मिलाएर, हो मिलाएर दिइरहेको छु जस्तो लाग्छ अहिलेसम्म। त्यो त दर्शक दीर्घले अनुमान गर्ने कुरा हो है, फेरि मैले गर्ने होइन नि, मैले त दिने मात्र हो।
यो त अब तपाईँको प्रस्तुतिकरणको कुराहरू भयो। अलिकति सुरुवाती दिनहरूमा जाउँ, यहाँको सुरुवाती दिनहरू के कस्तो रह्यो?
ओहो,
गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि कसरी प्रवेश गर्नुभयो, कस्तो थियो सुरुवाती दिनहरू?
यो कथा सम्झिँदाखेरि दुःख लाग्छ मलाई। जुन दिन शर्मिला श्रेष्ठ चाहिँ एउटा सरकारी जागिर म शिक्षण गर्थेँ, प्रावि तहलाई पढाउने काम गर्थेँ। जब मैले सरकारी शिक्षामा 5 वर्षसम्म शिक्षिका भएर काम गरेँ, त्यसपछि अनि जब मैले स्टेजहरू पाउन थालेँ अनि म स्टेजमा जान्छु भनेर गीत गाउन जान्थेँ, तर मलाई प्रहरले जान दिनुहुन्थ्यो। तैपनि मनभित्र चाहिँ कस्तो हुन्थ्यो भने स्टेजमा गीत गाइरहँदाखेरि ओहो त्यो बच्चाहरू त्यत्रो 250जना बच्चाहरूको नाममा तलब खाएर म यस्तो गीत गाएर हिँड्ने, म कस्तो नराम्रो मान्छे भन्ने आफैलाई एकदमै असन्तुष्टि हुने। त्यसपछि मैले त्यो जागिर चट्टै छोडेर म सक्दिनँ भनेर चाहिँ गीत गाउन लागेँ। त्यो गीत गाउनुभन्दा अगाडि जब मैले पढाउँथेँ त्यो चाहिँ मेरो बुवाको लागि पढाइदिएको। फेरि मेरो बुवाको सपना चाहिँ के थियो भने छोरी मास्टर्नी होस्, धेरै पढोस् अनि मास्टर्नी भएर सबैले मिस नमस्कार भनोस्, त्यो खालको मेरो बुवाको चाहना थियो। अनि मैले 5 वर्ष गरिदिएँ, बुवा अब मैले सकिनँ, 5 वर्षसम्मको तलब मैले 1 रुपियाँ लिइनँ, तपाईँलाई दिएँ, तपाईँलाई गरिदिएँ, अब मैले सकिनँ, म मेरो इच्छामा गीत गाउन जान्छु भन्दा मेरो बुवाले गाली गर्नुभयो, छोरी यसरी हुँदैन, तिमी चाहिँ गीत गाएर कहाँ हुन्छ, तिमी परिवारको सबभन्दा ठुलो चाहिँ छोरी होइन, तिमी भन्दा सबै साना छन् भाइ बहिनीहरू, अब हाम्रो आर्थिक अवस्था राम्रो छैन, म स्वास्थ्यमा ठिक छैन, मेरो बुवा चाहिँ अलिकति बिमारी होइन, स्वास्थ्यमा ठिक छैन, तिम्रो मम्मी पढेको हुनुहुन्न, भोलि गीत गाएर खान सकेन भने के गर्छौ भन्दाखेरि अनि मैले चाहिँ होइन म गीतै गाएर खान्छु, सकिनँ भने बुवा मैले सकिनँ भन्न आउँदिनँ भने मैले यसो गरेर भनेर अनि बुवासँग नै चित्त नबुझाएर म हिँडेँ, त्यहाँबाट गीत गाउन हिँडेँ। गीत गाउन हिँडेपछि मैले तपाईँको रेडियोहरूमा काम गरेँ होइन, धेरै दुःखको दिनहरू भए। स्टेजमा गयो, गीत गायो, ताली सबैले बजाउँथे यसरी, आहा शर्मिलाले कस्तो राम्रो गीत गायो भन्थे होइन, गीत गाउँदा ताली बजाउँथे। अनि घरमा आएर जब म कोठामा आउँथेँ त्यतिखेर मैले खाजा खान नसकेको दृश्य पनि छ। खाना खान नसकेर 15 रुपियाँ पर्थ्यो त्यो बेलामा चाउचाउ होइन, 15 रुपियाँको चाउचाउ किनेर खाएको पनि दिनहरू छन्। कतिपय अवस्थामा चिया मात्र खाएर सुतेको दिनहरू पनि छ। त्यस्तो धेरै दुःखको दिनहरू छ। यो कलाकारिता सजिलो क्षेत्र होइन, एकदमै गाह्रो क्षेत्र छ। जसले जसरी बुझे पनि यो क्षेत्रमा एकदमै दुःख गर्न सक्छु भन्ने मात्र आउने हो। धेरै दुःख पाएँ मैले पनि। अहिले चाहिँ अलिकति राम्रो भएको छ है।
जस यो ठाउँसम्म आइपुग्दाखेरि अहिले चाहिँ परिवारबाट चाहिँ बुवाबाट भनौँ मम्मीबाट चाहिँ के कस्तो प्रतिक्रिया आउँछ अहिले, के भन्नुहुन्छ अहिले यो ठाउँमा आइपुग्दाखेरि?
भनिदिएँ है गोप्य कुरा। अहिले के भन्नुहुन्छ थाहा छ मेरो बुवा आमाले, मेरो बुवाले विशेष गरी, मेरो छोरी पो हो त, कहाँ इन्द्रकुमार श्रेष्ठको छोरी यस्तो जहाँ पाए त्यहीँ जान्छ र, अहिले त राम्रो काममा जान्छ नि, राम्रो कमाइरहेछ त्यो खालको। जब मैले पैसा कमाएर लगेर घरमा मेरो बुवालाई औषधि उपचार गर्न पनि दिन सकेँ नि, तब मलाई चाहिँ अनि मेरो बुवाले त्यो शब्द भन्नुभयो। अनि त्यो दिन चाहिँ म खुसीले रोएँ क्या, ओहो वास्तवमै मैले चाहिँ राम्रो गरेछु, आज बुवा पनि खुसी हुनुभयो भनेर म खुसी भएँ। जुन दिन मेरो बुवाले मलाई स्कुल पढाउनु भयो, म चाहिँ सिधै कक्षा 3 मा गएर पढेको केटी, जो मेरो गाउँमा स्कुल थियो, मेरो वडाबाट पहिलो एसएलसी पास गर्ने केटी म नै हो होइन। त्यो भएर चाहिँ बुवाले धेरै पढोस्, मास्टरनी बनोस् भन्ने सपना थियो। मैले त्यो चाहिँ गर्न सकिनँ। 5 वर्ष चाहिँ बुवाको लागि पढाइदिएँ, तर पनि बुवा अहिले खुसी हुनुहुन्छ, खुसी लाग्छ।
साङ्गीतिक क्षेत्रबाट जस के कति चाहिँ जीविकोपार्जन गर्न सहज हुँदो रहेछ, के कति आम्दानी हुँदो रहेछ?
अब स्टेज पाएन भने त अहिलेको बजारमा डामाडोल छ, कलाकार बाँच्न सक्दैन।
स्टेज पाउनेहरू सहजै बाँच्न सक्नुहुन्छ, किनभने स्टेज कार्यक्रमहरू भइरहेको छ, मेला महोत्सव हुन्छ होइन। अहिले त सानो स्कुलको एउटा सानो कार्यक्रम हुँदा पनि बोलाउनुहुन्छ, सहकारीको एउटा साधारण सभा भए पनि बोलाउनुहुन्छ होइन, मेला महोत्सवहरू हुन्छ, विभिन्न चाहिँ नि युवा क्लबहरूले कार्यक्रम राखिरहेको हुन्छ। राम्रै छ, मलाई चाहिँ राम्रै भएको छ। मैले चाहिँ गीत सङ्गीतबाटै जीवन पालेँ, गीत सङ्गीतबाटै कमाएको पैसाले दुईटी बहिनीलाई नर्सिङ पढाउन सफल भएँ, भाइको ब्याचलरसम्मको पढाइ सकाउन सफल भएँ होइन, सुख दुःख गरेर। एउटी बहिनीलाई टेलरिङ जगतको काम सिकाएर राम्रो छ उसको पनि, सबै राम्रो, अहिले राम्रो छ मलाई।
तपाईँले दुःख गर्दाको क्षण सम्झिनु पर्दाखेरि ए मलाई यो बेलामा यस्तो भएको थियो भनेर एउटा सम्झिनु पर्दाखेरि कुन क्षण सम्झिन चाहनुहुन्छ, कुन चाहिँ क्षणलाई सम्झिनु?
ओहो, दुःखको कुरा साङ्गीतिक क्षेत्रमा लागेर,
हजुर, साङ्गीतिक क्षेत्रमा लागेर अथवा आफूले भोगेको कुरा।
साङ्गीतिक क्षेत्रमा लागेर मैले दुःख पाएको भनेको चाहिँ एउटा गीत गर्ने भन्ने कुरा आयो। कुरा आएपछि मैले 2065 सालको जेठको 23 गते एउटा गीत रेकर्ड गरेँ होइन। त्यो बेलामा दोहोरी भनेपछि दुई दुईजनाले गाउने चलन थियो। चर्चित गायिका पार्वती कार्की दिदी र मेरो आवाजमा थियो, अनि केटामा भने राजु तामाङ दाजु र अनन्त कृष्ण श्रेष्ठ दाजुको थियो। त्यो गीतलाई बनाउने काम चाहिँ कमल दाहाल दाजु र अमर कृष्ण चन्द दाजुले बनाउनु भएको थियो। अनि त्यो गीत गरेँ, त्यो गीत अहिले आउला बजारमा छैन, भरे आउला बजारमा छैन है। अब गीत गरियो, स्टेजबाट ल्याएको पैसा स्वात्तै लगेर हालियो, गीत आउँदैन, अहिले आउला छैन, भरे आउला छैन। अनि त्यतिखेर चाहिँ एकदमै धेरै दुःख लागेर 2 वर्ष त मैले गीतै गाइनँ नि। त्यो क्षण एकदमै दुःख लाग्छ। अनि कार्यक्रममा जाँदाखेरि दुःख पाएको क्षणहरू पनि छ। तपाईँको गीत गाउन भनेर गइयो, जाँदा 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 हेर्नु बाटो यस्तो रहेछ कि यस्तो रहेछ कि सुमो लिएर गएको, सुमै फसेर पुरै जात्रा बिजोग भएर कार्यक्रम उहाँ स्टेज बनिसकेको छ, कार्यक्रम त कहिले हो कहिले हो, पुगेकै होइन मान्छे, त्यस्तो पनि भएको छ क्या। त्यो दिनहरू सम्झिँदा त कतै कस्तो दिनमा कलाकारितामा लागेछु जस्तो पनि लाग्छ कि कहिले। तर त्यहाँ गइसकेपछिको सम्मान, जो माया गरेर फुलमाला लगाइदिएर खदा लगाइदिएर होइन गर्छ नि सम्मान, त्यो चाहिँ मलाई अनि फेरि त्यतिखेर चाहिँ त्यो बाटोमा भएको दुःख पीडा छ नि सबै बिर्सिन्छ क्या।
यहाँले गीत गाउनको लागि भनेपछि लगानी पनि गर्नुभएको थियो।
ए बा, गरियो नि लगानी, लगानी नगरे त कहाँबाट गाउने हो र।
अहिलेसम्म गीत गाउनकै लागि भनेर चाहिँ यहाँले कति जति लगानी गर्नुभयो होला?
थुप्रै गरेँ हौ मैले त, गीत गायो ल्यायो है, अनि स्टेजबाट ल्यायो,
स्टेज प्रोग्राममा गयो, गीत गायो, ल्यायो, यता एल्बम गीत गाउनेमा हाल्यो।
हो त्यसो गरेको नि। अब घरबाट दिने अवस्था नै होइन, त्यो भएर चाहिँ आफैले लगानी गरेँ, थुप्रो गरेँ, लेखाजोखै छैन हौ।
त्यो आफूले गरेको लगानी चाहिँ उठ्यो कि उठेन त्यो गीत, त्यो गीतबाट चाहिँ?
गीत बेचेर त के कहाँ उठ्नु, स्टेजबाट उठाइयो नि।
गीतबाट भन्दा नि स्टेजबाट चाहिँ उठाउनु भयो।
हो
त्यो चाहिँ एउटा आफ्नो रहर थियो अथवा बाध्यता थियो, के थियो गीत गाउनकै लागि चाहिँ लगानी गर्नुपर्ने?
आमै गीत यस्तो के, अब स्टेजमा जाँदा त सोध्छ नि त, तपाईँको कुन कुन गीत छन्, त्यो गायिकालाई बोलाउनु भयो उसको कुन कुन गीत छ भनेर सोध्ने, अनि त्यो हिसाबले पनि गीत त गर्नै पर्छ।
स्टेजमा गाउनको लागि भए पनि आफ्नो गीत देखाउनको लागि पनि आफूले लगानी गरेर गर्नुभयो।
आयोजकले त पत्याउनु पर्यो नि, कस्तो गाउँछ भनेर त देख्नु पर्यो नि। अहिले त युट्युबमा सर गीत आउनुपर्छ, शर्मिला श्रेष्ठ सर्च गर्दा होइन।
अवश्य पनि गीत गाउनको लागि लगानी त गर्नुभयो। धेरै जस्तो यो साङ्गीतिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा चाहिँ एउटा नेगेटिभ प्रभाव पनि परेको भन्ने कुरा सुनिन्छ, आइरहेको पनि हुन्छ है। आफू अगाडि बढ्नको लागि कि त पैसा कि त पैसा भन्ने कुरो हुन्छ, लगानीको कुरा त आयो। नेगेटिभ प्रभाव चाहिँ, नेगेटिभ त्यस्तो कुराहरू चाहिँ, नेगेटिभ प्रस्तावहरू चाहिँ तपाईँलाई आयो कि आएन?
आयो नि। अब सबै कुरा भन्न मिल्ने नमिल्ने हुन्छ होइन, कति कुरा भन्न मिल्छ कति कुरा भन्न मिल्दैन। अब सुरुवातको दिनमा प्रस्ताव कस्तो पनि आयो भने, तँलाई 3 महिनाभित्र चर्चित कलाकार बनाइदिन्छु, तर तैँले के के कन्ट्रिब्युट गर्न सक्छस् भनेर एकदमै रिपुटेड कलाकारहरूले पनि भन्नुभयो। त्यस्तो कुराहरू पनि प्रस्ताव आयो। अनि बरु मलाई रिपुटेड कलाकार बन्नु छैन हजुर, नमस्कार, म चाहिँ सक्दिनँ होइन, म गर्दिनँ, यो पेसा गर्दिनँ बरु, तर म आफूले आफूलाई बेचेर म कहिले पनि कलाकार हुन्न, म आफ्नो सोझो हिसाबले कलाकार बनेँ भने ठिकै छ, नभए त मेरो बुवाले पनि मेलापातमा गाउनुहुन्थ्यो, जात्रामा गाउनुहुन्थ्यो, मादल बजार हात फुट्ने गरेर मादल ठोक्दै गीत गाउनुहुन्थ्यो, त्यस्तै गायिका बनाउला भइगयो त नि, के बिग्रिएछ र होइन भन्ने भयो। त्यसपछि मैले त्यो प्रस्तावलाई कहिले पनि स्वीकार गरिनँ। नगरिसकेपछि चाहिँ अनि त्यो शर्मिला घमण्डी छ, त्यसले कलाकार बन्दिनँ भन्ने कुरा पनि त्यही कलाकारबाट आयो होइन, त्यस्तो पनि आयो।
विशेष गरी कस्ता व्यक्तिहरूले चाहिँ त्यस्तो प्रस्ताव राख्थे, कस्तो व्यक्तिहरूले?
रिपुटेड जो चाहिँ पत्याउनै नसक्ने चर्चित हुन्छ नि, चर्चित व्यक्ति जसलाई हामी चर्चित भनेर सम्मान गर्छौँ नि, त्यस्तै व्यक्तिहरूले त्यस्तो प्रस्तावहरू ल्याए। हुन त सबैलाई त्यस्तो भनेको होइन है।
भनेपछि साङ्गीतिक यात्रामा तपाईँले लगानी पनि गर्नुभयो, त्यस्तो नेगेटिभ प्रस्तावहरू पनि आए, त्यसको बावजुद पनि आज यो ठाउँसम्म हुनुहुन्छ है, कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छु। सुरु सुरुका दिनमा बुवाले नगनेको क्षण, मामा घरबाट बिहेको प्रस्ताव जबरजस्ती ल्याएको क्षणहरू होइन, त्यस्तो क्षणहरू सबै सम्झिन्छु। अनि मेरो मामाहरूले भन्नुहुन्थ्यो, मेरो कान्छी दिदीको छोरी खत्तम भयो, बिग्रियो, ए कलाकारितामा गाइने भएर हिँडेको छ ल भन्ने हुने, गाइने भएर हिँडेको छ भन्ने हुने। अनि यति दुःख लाग्थ्यो, ओहो साँच्ची म त गाइने पो भएछु क्यारे है भने जस्तो कस्तो धेरै चित्त दुख्ने। अनि पछि पछि चाहिँ के भन्नु भने गाइने भन्ने शब्दसँगै मलाई प्रेम भयो के, हो नि म गाइने, ल गीत गाउँछु, म गाइने हो, के भयो त होइन, म गीत गाउन नै छु, म जनताको लागि गीत गाउँछु होइन। मैले चाहिँ वन सम्बन्धी गीत गाएँ, सहकारीको गीत गाएँ, अनि एकल महिलाको गीत गाएँ होइन, एकल महिलाको पीडाको गीत गाएँ, माया पिरतीको गीत गाएँ। अनि त्यसपछि चाहिँ हो म गाइने नै होला के हुन्छ भन्ने जस्तो फिल पनि भयो। अनि अहिले चाहिँ सबैले सम्मान गरेर राम्रो भएको छ, ओहो तिम्रो त फलानु कार्यक्रममा इन्टरभ्यू देखिरहेको थिएँ नि, तिम्रो त फलानु कार्यक्रममा गीत देखिरहेको थिएँ नि, ओहो त्यो फलानु टिभीले तिम्रो लाइभ गरिरहेको थियो नि, एफएममा पनि मैले गीत सुनेको थिएँ भनिसकेपछि चाहिँ अहिले चाहिँ आहा हो रहेछ भन्ने खालको भएको छ। तर योभन्दा अझै धेरै गर्नु छ मैले।
पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई अर्को एउटा गीत सुनाउनु पर्दाखेरि कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ?
अर्को चाहिँ म एउटा छ पोहोर मात्र बजारमा आएको यो मायाको चिनो, जसलाई चाहिँ लय शब्द सृजना चाहिँ हाम्रो दिनेश लामाजी र राजु तामाङ दाजुले गर्नुभएको छ, र भाका चाहिँ मैले गाएको छु अनि दिनेश लामाजीले गाउनुभएको छ। गायक सङ्गीतकार एरेन्जर हुनुहुन्छ, निकै मिठो गाउनुहुन्छ, हामीले गाएका छौँ। यो चाहिँ म सुनाउन चाहन्छु, यो मायाको चिनो। सधैँभरि सधैँभरि मायाकै तिर्सना, हेर्न हुन्छ सम्झना बिर्सना, यो मायाको चिनो सँगालेर आफै राख्नु बिर्सेर कसैलाई नदिनु। मायाकै तिर्सना हेर्न हुन्छ सम्झना बिर्सना, यो मायाको चिनो सँगालेर आफै राख्नु बिर्सेर कसैलाई नदिनु। सँगालेर आफै राख्नु बिर्सेर कसैलाई नदिनु।
मान्छे हेर्दाखेरि निकै रमाइलो देखिनुहुन्छ है, रिस उठ्ने झगडा गर्ने चाहिँ कति गर्नुहुन्छ तपाईँ?
रिस त अब यस्तो, म जीवित प्राणी हुँ, मेरो पनि सबै खाले भाव छ, मलाई त्यसमध्ये रिस पनि उठ्छ।
कस्तो कस्तो कुरामा चाहिँ रिस उठ्छ तपाईँलाई?
मलाई चाहिँ होइन, झुट बोल्यो भने सबैभन्दा धेरै रिस उठ्छ। कसैले जस्तो भनौँ, तपाईँ मसँग हुनुहुन्छ साथी होइन, तर तपाईँले कुनै पनि विषयमा झुट बोल्नुभयो, तर त्यो झुट चाहिँ मलाई एक दिन त्यो झुट हो भन्ने कुरा मलाई प्रुफ भयो भने त्यो दिन चाहिँ म यति धेरै रिसाउँछु नि, तपाईँलाई त म के पो गर्छु होला।
त्यो रिस उठेको बेलामा चाहिँ के चाहिँ गर्नुहुन्छ? अहिलेसम्म त्यस्तो रिस उठेर गरेको छैन, त्यस्तो केही छ? झगडा गर्ने, कुटपिट गर्ने त्यस्तो केही छ?
यस्तो छ कि मेरो चाहिँ के छ भने अब हाँसी मजाक गफ गर्न जति नै आउँछ मलाई, अनि झगडा परेपछि कराउनै आउँदैन क्या। त्यो एउटा मेरो जीवनको कमजोरी। एकदम झगडा गरौँ भनेर मनभित्र चाहिँ के के आउँछ, यसलाई गाली गर्छु, यो भन्छु त्यो भन्छु, तथानामै भन्छु जस्तो लाग्छ, अनि भन्नै सक्दिनँ, अनि रुन्छु क्या।
अरूलाई गाली गर्छु भनेर गर्न सक्दाखेरि अनि झन् आफै रुनुहुन्छ।
एक्लै रुन्छु, फेरि उसको अगाडि रुन्न कराउनै सक्दिनँ, अनि चुप लाएर बस्छु बस्छु बस्छु, एकतिर जान्छु अनि एकातिर गएर रुन्छु क्या। त्यस्तो त्यो एउटा समस्या छ, म जुझ्न सक्दिनँ नि मान्छेसँग। रमाइलो कुरा जति नै आउँछ मलाई, एक घन्टासम्म आउँछ होइन, तर जुझ्ने कुरा चाहिँ कस्तो गाह्रो क्या।
आगामी प्लानहरू के कस्तो रहेको छ?
अब आगामी प्लानहरू पनि यही गीत सङ्गीतमै बिताउँछु, गीतहरू गर्छु नयाँ होइन, स्टेजमा जान्छु, त्यही त हो नि, देश विदेशमा स्टेजमा जाउँ भन्ने रहर छ, यस्तै हो।
ओके, अन्त्यमा पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा आइसक्यो है हामी, कति धेरै कुरा भन्न बाँकी थियो मेरो।
ओके, अझै पनि त्यस्तो भन्न मन लागेको केही कुराहरू छ भनेदेखि भन्न सक्नुहुन्छ।
ठिकै छ, अन्त्यमा आइसकेका रहेछौँ, समय छैन होला होइन।
समय छ तपाईँलाई, यदि त्यस्तो मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको कुनै पनि त्यस्तो कुराहरू छ भनेदेखि भन्न सक्नुहुन्छ।
ठिकै छ, हामी अन्त्यमा आइसकेका रहेछौँ। अब मैले 30 नम्बरको गीत रेकर्ड गरेको छु, भर्खरै मात्र रेकर्ड भ्याइयो, त्यसलाई चाहिँ भिडियो गरेर बजारमा पठाउँदैछौँ हामीले। चर्चित हुनुहुन्छ राम्रो भाका बनाउनुहुन्छ सरोज ढकालजी। उहाँको लय शब्द सृजनामा नक्कली एल्बम हाम्रो भर्खरै रेकर्ड भएको छ। त्यो गीतलाई पनि अरू गीतहरूलाई यस्तै माया गरिदिनु होला। म छोटो सुनाउँछु पनि, आम जो दर्शक जसले यतिखेर पिएनपी मिडियालाई माया गरेर हेरिरहनु भएको छ उहाँहरूलाई म चाहिँ सुनाउन चाहन्छु एक टुक्रा। चिनो रुमाल नक्कली राख्छु म बैना, माया लाग्छ धित मार्नै पा छैन। चिनो रुमाल नक्कली राख्छु म बैना, माया लाग्छ धित मार्नै पा छैन। माया लाग्छ कान्छु तिम्रो धित मार्नै पा छैन, माया लाग्छ धित मार्नै पा छैन, कान्छु माया लाग्छ धित मार्नै पा छैन। यस्तो छ।
विशेष गरी तपाईँलाई यो गीत गाउँदाखेरि चाहिँ अलि सेन्टिमेन्टल, अलिकति सेन्टिमेन्टल गीतहरू, अलि भावुक गीतहरू गाउन मन लाग्छ, अलि रमाइलो गीतहरूमा चाहिँ बढी रुचि हुन्छ, के छ तपाईँलाई?
मलाई चाहिँ यस्तो छ, दर्शक दीर्घले मन पराउने चाहिँ ए पिर व्यथा त घरमै छ नि शर्मिला, शर्मिला आइसकेपछि त रमाइलो गीत गर्ने हो, रमाइलो नाच्ने गाउने हो अब भन्नुहुन्छ। तर मलाई चाहिँ अलिकति भावुक गीत गाउँदाखेरि मजा आउँछ, रमाइलो लाग्छ, भित्र मनदेखि अन्तस्करणदेखि त्यो चाहिँ शब्दमा डुब्न सक्छु म। तर स्टेजमा गएर त्यो पाइन्न। अलिकति भावुक गीत गायो भने हुँदैन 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 भन्नुहुन्छ क्या।
डिमान्ड चाहिँ जे होस् रमाइलो गीतको चाहिँ आउँछ।
हो, रमाइलो गीतको आउँछ। त्यही भएर मैले एउटा पूर्वेली गीत पनि बनाएको छु, आफैले बनाएको, अलिकति त्यो चाहिँ सेन्टिमेन्ट्स मार्मिक छ पूर्वेली गीत।
ओके, त्यो गीत एउटा सुनौँ न त अन्त्यमा।
त्यो गीत पहिले भन्थ्यो मुटुमै थियो, पहिले भन्थ्यो मुटुमै थियो, नयाँ भेट्यो पुरानो बिर्सियो, गुड्ने रेल उड्ने रकेट, निष्ठुरीलाई मैले नि भुलिदिन्थे, उसले झैँ भुल्न सके त। निष्ठुरीलाई मैले नि भुलिदिन्थे, उसले झैँ भुल्न सके त, उसले झैँ भुल्न सके त। यस्तो गाउँदा चाहिँ मलाई अलिक मजा आउँछ, तर अलिकति रमाइलो चट्टचुट्ट परेको चक्लेटी गीत गाउनुपर्छ स्टेजमा, यस्तै छ।
यो चाहिँ आफ्नै शब्द आफ्नै लय भन्नुभयो,
हो, मैले लय शब्द सृजना गरेको छु यो गीतमा।
भनेपछि यो चाहिँ आफ्नै लय आफ्नै सङ्गीतमा के आफैलाई चाहिँ त्यस्तो परेको भएर चाहिँ बनाउनु भयो कि के हो यो चाहिँ?
तपाईँले चुरो कुरो समाइदिनु भयो होइन नि, यो गीत त्यत्तिकै कथा छैन यसको खासै, तर मनमा ठ्याक्कै आयो। म काठमाडौँबाट काभ्रे जाँदै थिएँ, काभ्रे धुलीखेल जाँदै थिएँ। जाने क्रममा चाहिँ यो सूर्यविनायकबाट अलिकति पर गएपछि साँगामा जङ्गल छ होइन, त्यो जङ्गलको बाटो जाँदै थिएँ। धेरै रात परेको थियो। रात परेको अवस्थामा एकदमै जाम थियो क्या, जाम थियो। अनि त्यो के भन्छ, एउटा डम्फर भन्छ नि होइन, उता भारतबाट सामान ल्याउने गाडी लामो हुन्छ नि, त्यो गाडी थियो, छोड्दैन, जति गरी छोड्दैन। राति 8 बजिसक्यो होइन, अनि उता घरमा जान बितिसक्यो होइन, त्यस्तै भयो। अनि साथीभाइहरूको याद आयो, यस्तो रातमा एक्लै हिँडिरहेको छु ओहो भन्ने भयो। स्कुटीमा गइरहेको छु म, अनि डर पनि लाग्यो कता कता, ठिकै छ नि यत्रो गाडी हिँडिरहेछ भन्ने पनि भयो होइन। त्यस्तै हुँदा हुँदा ठ्याक्कै आयो क्या यो लय आयो। लय आउने बित्तिकै मैले टाकाटुक्क गरेर शब्द हालेँ, अनि यस्तो बन्न गयो। त्यो खासै कथा छैन यसको, तर कस्तो हुन्छ भने सम्पूर्ण गीत सङ्गीतको चाहिँ पढेर देखेर हेरेर पनि हुन्छ, भोगेर पनि हुन्छ। यो चाहिँ मेरो अरू कसैको हेरेर बनाएको मैले।
ओके, अवश्य पनि पिएनपी मिडियाको लागि समय दिनुभयो, यहाँको आगामी दिनहरूको लागि पनि सफलताको शुभकामना दिन चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि पिएनपी मिडियालाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ मनोज खड्काजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पिएनपी मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद, जसले हामीलाई यहाँ क्यामेरामा साथ दिइरहनु भएको छ। मैले उहाँको नाम भन्न जानिनँ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद, जसले हामीलाई राम्रो बनाएर राम्री बनाएर पठाइरहनु भएको छ। र सम्पूर्ण पिएनपी युनिटलाई धेरै धेरै धन्यवाद छ। मेरो मनमा लागेका नेपाली लोकगीत सङ्गीतको कुराकानीलाई मैले आम दर्शक दीर्घमा राख्न सकेँ, राख्न पाएँ, जसको कारणले गर्दा भन्दै नेपाली लोकगीत सङ्गीतलाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू माया गरिदिनु होला। र दौरा सुरुवाल र ढाका टोपीमा नेपाली पहिचान लुकेको हुन्छ, चौबन्दी र फरियामा नेपाली पहिचान लुकेको हुन्छ। जहाँ गए पनि जस्तो अवस्थामा भए पनि हामीले हाम्रो जन्मभूमि जो नेपाली लोकगीत सङ्गीत हो, जसले चाहिँ हाम्रो समाजको यथार्थ चित्रण गरेको हुन्छ। लोकगीत सङ्गीतलाई नबिर्सनु होला भन्दै जय गीत जय सङ्गीत।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अवश्य पनि दर्शकवृन्द, लोकदोहोरी गायिका शर्मिला श्रेष्ठसँग गरिएको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यो भिडियो मन परेको खण्डमा लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यदि आजसम्म पनि तपाईँहरूले हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्नुभएको छैन भने कृपया आजै सब्सक्राइब गर्नुहोला। आजको प्रस्तुतिबाट भने म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।